मनोरञ्जन टिभीमा तपाईलाई स्वागत छ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। मनोरञ्जन टिभी हेर्दै हुनुहुन्छ तपाईँ, साथमा छु म प्रणव। यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज हामी तपाईलाई चलचित्र तिल्दाको बारेमा जानकारी दिन्छौँ। तामाङ कथानक चलचित्र तिल्दाको नेपाली अर्थ भने किन रहन्छ प्रश्नवाचक चिन्हसहित रहेको यो सिनेमाको 1 गते वैशाखको 1 गते शुभमुहुर्त सम्पन्न भएको छ। शुभमुहुर्त सँगसँगै यो सिनेमा चाँडै नै फ्लोरमा जाने पनि बताए निर्देशक बाबु जिम्बाले। चलचित्रका कलाकारहरूको नाम सार्वजनिक नगरिएको यस चलचित्र भने चाँडै नै छायाङ्कनमा जाने बताइएको छ। केही हप्ताको वर्कसपपछि हामी चलचित्र लिएर छायाङ्कनमा जान्छौँ, निर्देशक बाबु जिम्बाले भने। नेपाली चलचित्रका महँगा द्वन्द्व निर्देशक मध्येका एक योगेन्द्र श्रेष्ठले यस चलचित्रको द्वन्द्व निर्देशन गर्नेछन्। स्मरण रहोस्, उहाँको द्वन्द्व निर्देशन रहेको लुट सिनेमाले ब्लकबस्टर नै व्यापार गरेको थियो नेपाली सिनेमा बजारमा। त्यस्तै यसै चलचित्रमा बाबु जिम्बाको कोरियोग्राफी पनि रहनेछ भने बाबु जिम्बाकै कथामा बन्ने यस चलचित्रलाई दीपक अधिकारी र आशिष जिम्बाले छायाङ्कन गर्नेछन्। करिब एक महिनाको सेड्युलमा छायाङ्कन हुने यो सिनेमा तामाङ कथानक चलचित्रको क्षेत्रमा हाई बजेटको सिनेमा रहने बताए निर्माण पक्षले। चलचित्रलाई वीर बहादुर लामाले निर्माण गर्दैछन्। चलचित्र चाँडै नै छायाङ्कनमा जाने पनि बताए। थप यो भिजुअलमा।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यू र प्यारा दाजुभाइ, दिदी बहिनी, मेरा साना प्यारा भाइ बहिनीहरू पनि यहाँहरूलाई म सबभन्दा पहिला नयाँ वर्ष 2046को शुभकामना, ए 76को शुभकामना दिन चाहन्छु। 46मा भर्खर भर्खर बेलाको थिएँ, त्यही मात्रै याद आयो, माफ पाउँ। 76को शुभकामना दिन चाहन्छु। अब मलाई खासै अब औपचारिकता जाँदाखेरि मैले अलिक धेरै बोल्ने भाषा आउँदैन कि, तर यो तिल्दाको जुन निर्माताको भूमिका मैले लिएको छु यो तामाङ चलचित्र तिल्दाको, यसमा चाहिँ मैले पनि बाबु भाइले मलाई धेरै हाम्रो छलफल भइरहन्थ्यो। बाबु भाइको मेहनतले चाहिँ जुन प्रगति गरिरहनु भएको छ, उहाँसँग भेट भयो मैले, उहाँको प्रगति, उहाँले गर्नुभएको दुःख, उहाँले सुरुदेखि गर्दादेखि र अहिलेसम्मको जति प्रगतिहरू देख्छु म, उहाँले केही गर्न सक्नुहुन्छ भन्ने मैले लिइरहेको थिएँ। र उहाँलाई मैले भन्ने गर्थेँ, ठिकै छ भाइ, मैले अब गर्नुपर्ने कुराहरू मैले मेरो तर्फबाट गर्नुपर्ने सहयोग, अब आकाशको तारा झारेर ल्याउन म सक्दिनँ, आकाशको जुन ल्याएर दिन सक्दिनँ, तर मैले सक्नेसम्मको सहयोग चाहिँ भाइलाई गर्छु भनेर जुन कुरा मैले राखेको थिएँ, त्यही सिलसिलामा चाहिँ अब एउटा तामाङ फिल्म बनाउनु पर्यो। तामाङ फिल्म बनाउँदाखेरि अब हाम्रो संस्कृति झल्किने, हाम्रो भाषाहरू भयो, हाम्रो तामाङ भाषाको जगेर्ना गर्ने, अनि त्यो भित्रको तामाङ समाजमा भएका सुख दुःखका कुराहरू भयो, तामाङ रीतिरिवाजका कुराहरू भयो, यी कुराहरू सबै चाहिँ समेटेर मैले एउटा तामाङ फिल्मको चाहिँ मैले स्क्रिप्ट तयार गरेको छु दाजु। अब के गर्ने, यसको लागि त मैले अब सहयोग त चाहियो नै साथीभाइहरूको, दाजुहरूको, आदरणीय दाईहरूको भनेर भन्नुभयो। अब मेरो तर्फबाट गर्नुपर्ने कुरामा चाहिँ अब सबै कुरा मैले गर्न सक्छु सक्दिनँ मलाई थाहा छैन, तर मेरो तर्फबाट हुने कुराहरू भाइको लागि म गरौँला भनेपछि अब यो तिल्दा भन्ने फिल्मको चाहिँ जिम्मेवारी चाहिँ आर्थिक कुराहरू चाहिँ मेरो टाउकोमा लिने भए भनेर अब मैले भाइलाई कन्भिन्स गराएँ र अब यो फिल्म पक्कै पनि राम्रो बनाउनु हुनेछ। अब म त अब क्यामेरा चलाउनु जान्दिनँ, म हिरो हुन पनि जान्दिनँ होइन, अब म त पैसा यहाँ पुगेर पैसा भन्नुहुन्छ, ठ्याक्क पैसाको व्यवस्था गर्ने काम चाहिँ मेरो हुने भयो। त्यसमा चाहिँ केही साथीहरू हामी सबैजना मिलेर बाबु जिम्बा भाइलाई सहयोग गर्ने भन्ने बाचा नै हो हाम्रो। त्यसको लागि त्यो सँगसँगै तिल्दा भनेर क्वेसन मार्क राखेको कुरा चाहिँ त्यो क्वेसन मार्क हटाउनको लागि चाहिँ हाम्रो यो टिमले सम्पूर्ण रूपबाट सहयोग गर्नेछौँ। र हाम्रो यसमा त म त केही नजाने मान्छे, हाम्रो योगेन्द्रजी यहाँ हुनुहुन्छ, उहाँ र बाबु जिम्बा भाइ भएपछि यो तिल्दा भन्ने फिल्म चाहिँ पक्का सुपरहिट हुन्छ भन्ने आजैदेखि म घोषणा गर्न चाहन्छु। बसेका छौँ, विभिन्न जाति विभिन्न धर्मलाई हामी चाहिँ सम्मान गर्छौँ, त्यसैले तामाङ भाषाको फिल्मलाई पनि सम्मान गरिदिनुहोस् है भनेर चाहिँ यहाँहरू हामी सबैले भन्यौँ भने यो सफल हुनेछ भन्दै यहाँहरूको पुरा सहयोगको आशाको अपेक्षा गर्दै पुनः 2076 सालको शुभकामना दिँदै म यहाँ बिदा हुन्छु। धन्यवाद।
छ। तर बृजबहादुर तामाङ र पञ्चमाया तामाङ दिदी पनि हुनुहुँदैछ, उहाँहरूले पनि उहाँलाई साथ दिनुहुनेछ।
नेवारी कल्चरमा, नेवारी कल्चरको फिल्ममा गएर त्यसलाई चाहिँ नेपाली फिल्ममा धासेर हामीले लिएर गएको। त्यो फिल्म यति चल्यो कि हामीले अब कति लगभग 73वटा कन्ट्रीमा हामीले यति चलायो, पैसा कमाएको, धेरै खर्च पनि भएको छैन। 26 लाख हो, हामीले कमाएको थियो 3-4 करोड रुपियाँ। तर किन भन्दाखेरि हाम्रो पनि यही तामाङ फिल्म जस्तै हो होइन, यही पनि हामीले पनि किनभने सम्पूर्णलाई एकजुट गर्यो भने यो फिल्मलाई तपाईँ हामी मिल्यो भने, किनभने नेपाल अल नेपालमा चल्छ, नचलाउने भएन भने को हो भनेर हामी आउँछौँ। बाबुजीसँग हामी हिजो पनि पढ्न कुरा भएको छ, नरोने को हो, मलाई नम्बर दियो, कुन हल हो नचलाउने, किनभने चाहिँ थर्काउनु पर्छ अहिले, किन हामी वारेन्ट दिन्छौँ, वारेन्ट दिँदा पनि नचलायो भने त्यस पनि हामी के गर्नुपर्छ भने त्यसलाई चाहिँ हाम्रो ध्रुवतारा छ। यसो आवेशमा नबोलो होइन, हाम्रो सबभन्दा चाहिँ एउटा जानकारी गराएको, किन भन्दाखेरि फिल्म चलाउँदा हामीले राम्रो भयो भने उनीहरू अटोमेटिक माग्छ, हामीले मिहिनेत गर्नुपर्छ, हाम्रो टिमले मिहिनेत गर्नुपर्छ, टिम युनिटीले मिहिनेत गर्यो भने हाम्रो चलचित्र पुरा सफल हुन्छ भन्ने आशा छ। 2076 सालको लागि यो तिल्दा भन्ने फिल्मलाई शुभकामना दिँदै तपाईँहरूको यो फिल्मलाई अथवा म लगायत म पनि काम गर्छु, सम्पूर्णलाई तपाईँले साथ दिनुहुन्छ। हामी त्यो फिल्मलाई तामाङ मात्रै भनेर हुँदैन कि तामाङहरूको धेरै छ यहाँ। मैले एउटा कुरा भन्दाखेरि अब काम गर्ने कालिम्पोङमा छैन भन्नु धेरै छ यहाँ। तामाङ फिल्म बनाउने धेरै बाबुजीलाई देखिरहेको छ, अरू पनि छ यहाँनिर होइन, तर राजनीतिक विषयमा तर त्यो नजानु, किन भन्दा आफ्नो कल्चर भनेको हर चिजको अथवा जातीय हुन्छ, त्यसलाई पनि संस्कृति र संस्कृतिमा लिएर जाँदाखेरि यहाँनिर सबैले मन पराउँछ। मैले पनि तपाईँले थाहा सायद यहाँ दुई चारजना थाहा हुन्छ होला मुल फिल्म कस्तो छ भनेर, नेवारी कल्चर हो, मैले नेपालीबाट लिएर गएँ। किन भन्दाखेरि हर चिजको मान्छेलाई भन्दाखेरि चलचित्रमा एउटा राम्रो चिजको एउटा नर्म्स हुन्छ, त्यो नर्म्सलाई बाबुजीले मजाले पक्र्नु हुन्छ पब्लिकलाई। त्यसको लागि हामी सम्पूर्ण युनिटलाई, यो बाबुजीलाई अथवा बाबुको इन्टायर टिम, मलाई पनि, म आफैलाई पनि शुभकामना दिन्छु, किन काम गर्नै पर्छ हामीले, कहीँनिर भुलचुक भयो भने कि यसो यसो गरेर सल्लाह गरेर हामी अघि भन्यो, उहाँ पहिले नै निर्माता भनेर तर्सिरहेको छ, दिनु पर्यो किनभने अब भाग्नु छ। अब किन भन्दाखेरि फाइनेन्सको यस्तो हुन्छ कि महत्त्वपूर्ण, जुन ठाउँमा हर चिजमा उहाँको महत्त्वपूर्ण, तपाईँको हातमा हाम्रो सबैलाई भनौँ कि हर चिजमा तपाईँले ह्यान्डल गरेर डोरीको सेका तानेर लिएर जानुपर्छ तिल्दा फिल्मलाई। जहोस् तपाईँले पनि महत्त्वपूर्ण, हामी सम्पूर्ण छौँ। मैले तपाईँ पनि अब तपाईँको हाम्रो बन्धु निर्देशक विजय के वीरजी छ होइन, उहाँ मसँग धेरै हाम्रो फिल्म 40-50वटा फिल्ममा काम गरिसकेका छन्, धेरै अनुभवका छन्। इन्टायर टिमलाई म अथवा चाहिँ सम्पूर्णलाई म शुभकामना दिन्छु। केही परेको खण्ड अथवा केही पऱ्यो भने हामी आफै युनिटीले एक कल अहिलेको सामाजिक सञ्जालमा एक कल।
आजको उपस्थित भएका महानुभाव तथा नेपाली जनसमुदायमा म मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्दछु। सेवा फिल्म्सको प्रस्तुति तिल्दा यो प्रश्नवाचक नामबाट सुरुवात गर्न लागेको तामाङ कथानक चलचित्रका निर्माता, निर्देशकहरू र यसमा आबद्ध सम्पूर्ण कलाकारज्यूहरू र आजको यो कार्यक्रमको अध्यक्षता गर्ने मेरो अत्यन्तै मित्र नेपाल तामाङ संस्कृति घेदोङको उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ बाबु जिम्बाज्यू र विशिष्ट अतिथि र अतिथिज्यूहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म नेपाल तामाङ घेदोङको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट यो तिल्दा तामाङ कथानक चलचित्र अत्यन्तै सफलतापूर्वक यो सुटिङ प्रक्रियाहरू सम्पन्न होस् र तामाङ समुदायलाई मात्रै होइन, नेपाली समुदाय, नेपाली समाज र अन्तर्राष्ट्रिय समाजमा समेत यो तिल्दा तामाङ चलचित्रले एउटा नयाँ सन्देश दिन सकोस् भन्ने म कामना गर्दछु।
जन्मिएपछि एक दिन मरेर जानु छ, मर्नु अगाडि यो संसारमा केही राम्रा काम गरेर जानु छ, राम्रा काम गरेर जानु छ। लासो फ्याफुला, म निर्देशक तथा गायक, सङ्गीत मेरो धेरै विधामा नाम छ र कतिपय साथीहरूले भन्नुहुन्छ, बाबु जिम्बा तिम्रो नाम धेरै ठाउँमा आयो, धेरै फोहोरी भयो भन्ने कुरा पनि चाहिँ मिडियाका साथीहरूले मलाई चाहिँ पर्सनल फोन गरेर भन्नुहुन्छ। म के भन्छु भने काम आएपछि, जिम्मेवारी दिनु आएपछि त्यो चाहिँ जिम्मेवारी सकि नसकी निभाउने कोसिस गर्नुपर्छ जस्तो लाग्छ। त्यो कोसिस हो मेरो। र हरेक पाटोमा म पेसाले त डान्स डाइरेक्टर हो र पछि बिस्तार काम गर्दै जाने क्रममा गीत गाउने रहर जाग्यो, गीत पनि गाइयो, त्यसपछि सङ्गीत गर्ने रहर जाग्यो र सङ्गीत पनि गरियो। गर्दै जाने क्रममा अहिले तामाङ कथानक चलचित्र तिल्दा र किन तामाङ फिल्म किन, यो चाहिँ प्रश्न चिन्ह नै दिएर मैले फिल्म बनाउने चाहिँ एउटा आफ्नो निर्णय गरेँ र स्टोरी बनाएँ आफैले। जुन स्टोरीलाई चाहिँ मैले संवाद गर्नु दिएँ कमल रुम्बालाई पनि, त्यसको कथा चाहिँ म स्वयं आफ्नै हो र यसको कलाकारहरू चाहिँ अहिले हामीले सार्वजनिक गरेका छैनौँ। म कुरो भन्दा नि काम बढी गर्ने मान्छे। 74 सालमा मलाई चाहिँ भाग्यले ठग्यो, खुट्टा भाँचियो, तर भाँचिएर फेरि धेरै होइन 2 सेन्टी मात्रै छोटो भएर जोडियो र यो जोडिएको खुट्टा र स्टिललाई घिसार्दै घिसार्दै 76 सालसम्म आइपुग्दा मैले तामाङ कथानक चलचित्र तिल्दा भन्ने चाहिँ बनाउने एउटा नौरन भनौँ न, नेपाली ठेट भाषामा नौरन गरेँ। आज 1 गते, जुन 1 गते 76 1 गते 1 बजे नै भनेर तपाईँहरूलाई चाहिँ मैले निमन्त्रणा पठाएको थिएँ। यो 1 बजे थिएन, 2 बजेर 40 मिनटमा टाइम थियो। अब नेपालीहरूको चाहिँ बानी नै छ, 1 घन्टा चाहिँ अगाडि बोलायो भने ठ्याक्कै चाहिँ 1 घन्टा ठ्याक्कै त्यो टाइममा पुग्छ भन्ने चाहिँ मैले यो चाहिँ विदेशी टाइम हुनु त म कुनै देश विदेश हिँडेको छैन, म चाहिँ एउटा चाहिँ सामान्य परिवारको मान्छे, जुन भनिन्छ हाम्रो समीर सरले चाहिँ भन्नुहुन्छ, म चाहिँ एउटा झुपडीमा बसेर महलको सपना देख्ने मान्छे, म चाहिँ त्यसमा पर्छु। किनकि म एउटा गरिब परिवारमा जन्मेर पनि समाजलाई परिवर्तन गर्नुपर्छ र गीत सङ्गीतको माध्यमबाट, चलचित्रको माध्यमबाट चाहिँ उहाँहरूलाई हामीले परिवर्तन गर्नुपर्छ, एउटा चाहिँ त्यो सपना बोकेको मान्छे हो र म सिक्दैछु। मेरो जीवन रहन्जेल सिक्ने हो। कतिपय काम गर्दाखेरि त्यो त्रुटिहरू आउँछ र समस्याहरू आउँछ, त्यसमा पक्कै पनि तपाईँहरूले सुध्रिने मौका दिनुहुने।
मनोरञ्जन टिभी हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।